को यथार्थ चित्रण मैले गर्नै पर्छ तपाईहरुका बीचमा। त्यसमा हाम्रा कमी कमजोरी रह्यो होला नि, हामी चुक्यौँ होला। आज तपाई हाम्रा बीचमा प्रतिस्पर्धा छ कि हामीले शुद्ध पानी खान पाएनौँ भने। अहिले पनि गाउँका दूर दराजहरूमा, पहाडका दूर दराज गाउँहरूमा, बस्तीहरूमा, घरहरूमा अहिले पनि शुद्ध मात्रै होइन, अशुद्ध पानी पनि कसरी खाने भन्ने अवस्था छ। यो मुलुकको धेरै ठाउँ, सुदूरपश्चिमका धेरै ठाउँहरू जो मैले प्रत्यक्ष नजरबाट देखेको छु, त्यो समाधान गर्ने ती व्यक्तिहरूलाई त्यो घर घरसम्म पनि पानी पुगाउनु पर्ने राज्यको दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यस कारणले मैले सरकार निर्माण गरिसकेपछि मैले शुद्ध खानेपानी घर घरमा पुगाउने अभियानका सन्दर्भमा प्रदेश सरकारको साधन स्रोत र सामर्थ्यलाई परिचालन गर्ने सन्दर्भमा मैले ती केन्द्रहरूलाई, ती ठाउँहरूलाई, ती बस्तीहरूलाई पहिलो प्राथमिकतामा राख्ने गरेको छु र त्यो अनुसारको निर्देशन पनि मैले दिएको छु। म यो किन भन्दैछु, आज तपाईँ हाम्रा बीचमा ठुल्ठुला प्रोजेक्टहरू छन्, वर्ल्ड ब्याङ्कका प्रोजेक्ट छन्, एडिबीका प्रोजेक्टहरू छन्, भएर सरकारको लगानी छ। तपाईँ हामीलाई थाहा छ, अन्डरग्राउन्ड ट्युबवेलहरू तपाईँ हाम्रा बीचमा ठाउँ ठाउँमा छन्, ओभरहेड ट्याङ्कीहरू बनाएर हामीले खानेपानी दिइराखेका छौँ। र यसरी गर्दाखेरि पनि गाउँ बस्तीमा अहिले पनि खानेपानीको अभाव छ। तराईका क्षेत्रहरूमा जहाँ पानीको सोर्स छ त्यसलाई पनि घर घरमा पुगाउन सक्ने वातावरण निर्माण भएको छैन र त्यो प्रयत्नमा सरकार अगाडि बढेको छ। त्यसै स्वरूप म भन्न चाहन्छु कि आग्रह पूर्वाग्रह होइन, म कसैप्रति इङ्गित पनि गर्न चाहँदैन। मलाई लाग्यो सरकारमा सँगै छौँ, उहाँहरूकै समर्थनले म मुख्यमन्त्री भएको छु। अब मुख्यमन्त्रीलाई सुनाउनुपर्छ भन्ने हिसाबले प्रायोजित ढङ्गले सुनाउनु भएको भने मलाई भन्नु केही छैन, त्यो राजनीतिक प्रतिस्पर्धा हो। तर वास्तविकता बुझिदिनुपर्छ यतिको जिम्मेवार पढे लेखेको मान्छेले वास्तविकता के बुझ्नुपर्छ। यो प्रतिवेदनमा जुन कुरा उल्लेख छ, 80-81 मा 35 लाख बजेट विनियोजन भयो भन्ने छ। यसमा 81-82 मा 40 लाख बजेट विनियोजन भयो भन्ने उल्लेख छ। 80-81 को मुख्यमन्त्री पनि मै हो, अहिले 81-82 को मुख्यमन्त्री पनि मै हो। त्यसले उहाँले बुझ्नु भएन कि, किताब पल्ट्याउनु भएन कि, अथवा पावरवाला चस्मा लगाउनु भएन कि, मलाई अचम्म लाग्छ। अथवा कसैले जा त यसो कुरा बोल भनेर पठाएको हो कि, उहाँले बुझ्न जरुरी छ। अर्को कुरा म भन्न चाहन्छु उहाँलाई यसै मञ्चबाट, आज नेपाल अधिराज्यभरि दाजुभाइ तथा आमा बुबा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मत दिनुभयो मलाई, तर तपाईँहरूको मन जित्ने काम मेरो हो। मैले मन जित्न सक्छु सक्दैन, मेरो काम कर्तव्यमा, मेरो जिम्मेवारीमा बाट तपाईँहरूले मूल्याङ्कन गर्ने हो। त्यसैले त्यो मन जित्ने वातावरणको निर्माण गर्ने सन्दर्भमा म कतै कतै चुक्ने छैन। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु म, चाहे सुशासनको पाटोमा होस्, चाहे भ्रष्टाचारका कुराहरूमा होस्। त्यस कारणले म भन्दैछु, आज तपाईँहरूको बिचमा भन्नुपर्ने भयो, मित्रले सुनाएर जानुभयो, नेपाल अधिराज्यमा पहिलोचोटि आज 8औं वर्षमा प्रवेश गरेको छ सङ्घीयता, सङ्घीय संरचना। पहिलोचोटि सुदूरपश्चिम प्रदेश नेपालकै नम्बर 1 प्रदेश कार्य सम्पादन मूल्याङ्कनमा परेको छ। नेपालकै यो त्यसै मूल्याङ्कन भएको होइन, बुझ्न जरुरी छ साथीहरूले। र अघि मोमबत्तीका कुरा गर्नुभयो, अर्का अर्का चिजका कुराहरू गर्नुभयो, उहाँलाई भन्न चाहन्छु म, तपाईँ डायरी खोलेर लेखेर राख्नुहोस्, न हिजो पञ्चायतकालदेखि आजको मितिसम्म, न भोलिका दिनमा यो कैलाली क्षेत्र नम्बर 2 मा जुन बजेट यो वर्ष विनियोजन भएको छ कहिल्यै हुन सक्दैन। यो ग्यारेन्टी ठोकुवाका साथमा भन्छु तपाईँहरूलाई, 165 करोड रुपियाँ यो क्षेत्रमा बजेट विनियोजन भएको छ। 1 अरब 65 करोड रुपियाँ यो क्षेत्रमा बजेट विनियोजन भएको छ। त्यो भनेको बुझ्न नसकेका मान्छेलाई त बुझाउन सकियो, बुझेका मान्छेले बुझकुचाएर कुरा गर्नु हुँदैन। उहाँले आफ्ना नेताहरूलाई, हिजो निर्वाचित भएका सांसदहरूलाई, हिजो निर्वाचित भएका जनप्रतिनिधिहरूलाई प्रश्न गर्नुहोस्, तपाईँ हिजो सत्तामा हुँदाखेरि के गर्नुभएको थियो, आज कमल शाहलाई जिताउँदा के भएको छ, तुलना गर्नुहोस्। तुलना गर्ने अधिकार जनतामा छ, तपाईँहरूमा छ, राजनीतिक दलका प्रतिनिधिमा छ, राजनीतिक सहकर्मी मित्रहरूको हातमा छ। मैले भनिराख्नु पर्दैन। त्यस कारणले मैले राजनीतिक रूपमा स्थापित हुनुपर्छ, मैले बोलेर आफ्ना कुराहरू स्थापित गराउनुपर्छ भन्ने मान्यताबाट यो मुलुक धेरै अगाडि बढिसक्यो। अब कसैले भनेको भरमा होइन, उसको कार्यमा, उसैले गरेको कामका आधारमा मूल्याङ्कन गर्ने कुरामा प्रत्येक नागरिक सचेत छ, त्यो बुझ्न पनि उहाँलाई म आग्रह गर्न चाहन्छु। त्यस कारणले मेरो निवेदन चाहिँ मैले पटक पटक भन्ने गरेको छु, हामी जनप्रतिनिधि हौँ, हामीलाई जनताले भोट हाल्यो। यहीँ वडा अध्यक्षजीहरू हुनुहुन्छ, म मुख्यमन्त्री छु। तपाईँहरूको आशीर्वादले, तपाईँहरूको माया ममताले म आज यस ठाउँमा छु, एउटा जिम्मेवारी पाएको छु। म के भन्छु भने आज हामी जनप्रतिनिधि भइसकेपछि हिजो हामीलाई दलले, कति साथीहरूलाई, मेरै साथीहरूलाई पनि चित्त बुझ्दैन, हिजो दलको प्रतिनिधिका रूपमा तपाईँहरूका बिचमा गएका थियौँ जनप्रतिनिधि हुन, तर सबै जनताले भोट हालिसकेपछि हामी जनप्रतिनिधिका रूपमा जिम्मेवारीमा छौँ। अब हाम्रो कर्तव्य तपाईँहरूलाई, जनतालाई, विकासलाई, समृद्धिलाई दलको चस्माले हेर्ने होइन, हामीले दलको नजरले हेर्ने होइन। जनप्रतिनिधि हामी जनताको सेवाका लागि हो भन्ने नजरले हामीले हेर्नुपर्छ। त्यो काम र कर्तव्य, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्दछ। र म भन्न चाहन्छु, हिजो प्रदेश बदनाम थियो कि प्रदेशबाट आएका योजनाहरू, मित्रलाई यो पनि बुझ्न म भन्छु, प्रदेशबाट आएका आयोजनाहरू पैसा दिएर किनेर ल्याएर उपभोक्ता समितिहरू निर्माण गरेर एउटा व्यथिति थियो यो प्रदेशमा। त्यो व्यथितिलाई रोक्ने सन्दर्भमा प्रदेश सरकार अगाडि बढेको छ। र मैले विशेष गरी गत वर्षको बजेट र अहिलेको बजेटमा सबैलाई च्यालेन्ज गर्ने गरेको छु, यदि व्यथितिका नाममा करप्सन बढाउने कुराहरू गर्ने सन्दर्भमा सरकार तथा सरकारका निकायहरू, जनप्रतिनिधिहरू कसैले पनि त्यो चलखेल गर्छ भने मान्य हुने छैन। मैले स्पष्टताका साथ निर्देशन दिएको छु। तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि हिजोको परिस्थिति, 7 वर्षभन्दा पहिलाको परिस्थिति, 6 वर्षभन्दा पहिलाको परिस्थिति र आजको प्रदेश सरकार सञ्चालन र प्रदेश सरकारको बजेट विनियोगका सन्दर्भमा तपाईँहरू आफैले थाहा पाउन सक्नुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु कि समग्र सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम र सबै क्षेत्रको विकासका लागि अब साँच्चै तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्दछ। त्यसका लागि म सबैसँग आग्रह गर्न चाहन्छु। त्यसमा पनि सत्ता गठबन्धनमा जसले मलाई मुख्यमन्त्री बनाउनु भएको छ उहाँसँग त मैले आग्रह गर्नै पर्यो। त्यस कारणले मेरो जिम्मेवारी, मेरो व्यवहारिकता, मेरो कार्य सबै कुराहरूको विवेचना र विश्लेषण गर्ने अधिकार तपाईँहरूमा छ। राम्रो गरे राम्रो भनिदिनु होला, नराम्रो गर्यो भने मलाई नराम्रो गरिस् भन्ने अधिकार पनि तपाईँहरूको हातमा छ र त्यो अधिकारको पनि पूर्ण रूपले प्रयोग गरिदिनु होला, न कि पराई ढङ्गले प्रस्तुत नभइदिनु होला। मेरो आग्रह त्यति मात्रै छ तपाईँहरू सबैले।